हाई, नमस्ते सम्पूर्ण मेरो भ्युअर्स साथीहरूलाई, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ मटनलाई ग्रेभी बनाएको छु। अनि यहाँ थोरै आलु चिप्स, त्यसमा अलिकति चटनी र यसमा मेरो दाल पनि छ है हजुर, दाल पनि बनाएको छु। अनि यहाँ थोरै सलाद पनि छ, साथमा जुस पनि छ। र आजको चाहिँ मुकबाङ म सुरु गर्न गइरहेको छु साथीहरू। यहाँहरू हेरेर इन्जोय गरिदिनु होला र हामीलाई साथ सपोर्ट गरिदिनु होला। यहाँहरूको साथ सपोर्ट मिल्यो भने पक्कै पनि हामी अगाडि बढ्न अलि भनौँ न उत्साहित हुनेछौँ भन्दै चाहिँ म आजको मुकबाङ चाहिँ सुरु गर्न जान्छु है त साथीहरू, गइरहेको छु। यहाँहरूले हेरेर स्वीकार्नु होला। मेरो खानाको मेनु त मैले भनिसकेँ साथीहरू। फर्स्ट बाइट मेरो साथीहरूलाई। साथीहरूलाई नदिई रुच्दैन रे क्या। ल खाएँ है त साथीहरू। मिठो भएछ साथीहरू, मिठो भएछ। मिठो मानेर खानै पर्यो खसीको मासु। वाउ, मिठो भएछ साथीहरू। कस्तो मिठो भएको साथीहरू, साँच्चै नै। चटनी पनि चट्ट पिरो भएछ।
थियो, गजबले खायो। हेर्नुहोस् साथी हो, हेर्दा हेर्दै एक थाल भात पनि फिनिस भयो। मासु भात सबै आज मैले सबै फिनिस गरेँ। यो सलाद त जतिखेर टोक्दा पनि हुन्छ। दाल मैले दुई टाइमलाई भनेर बनाएको थिएँ, त्यो एकै ठाउँमा राखेको हुनाले त्यो पछि खान मिल्छ। र त साथीहरू, मैले यहाँ आजको मुकबाङ चाहिँ फिनिस गरिसकेको छु। यहाँहरू हेरेर इन्जोय गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला, साथ दिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much सबैजनालाई। Bye bye.